आऊ आऊ आऊ, हाम्रै स्कुल हो। बोला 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 बोला, लग्नु पर्छ सबैलाई आज। के मसक्क बसेर हिँडेको त यता। गुच्चा चम्चाको गेमको लागि हामी यहाँ लाइनिङको तयारी गर्दैछौँ। हाम्रो मिस्टर आकाश खड्काज्यूले चाहिँ यहाँ लाइनिङ कोर्दै हुनुहुन्छ।
रनिङ प्रतियोगिताका लागि कक्षा 3 र 4 एवं म्युजिकल चेयर प्रतियोगिताको लागि कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूलाई स्थान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनिता ठकुरीज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मुना कार्कीज्यू, उहाँलाई पनि मायाको चिन्ह।
यहाँ यसको भाषण सुन्नु होला।
अहिलेसम्म नतिजा हेर्दाखेरि
म बोल्दै थियो, बोल्न थाल्यो। प्राइज मेडलहरू बाँड्नेछौँ।
र।
उ त्यो चम्चा चम्चा
चम्चा हालिसकेको छ हामीले।
हावा
तिमीहरू त सब गुच्चा चापाती राख्ने।
प्राइजहरू झन् त बस न त बस।
के मसक्क बसेर हिँडेको त यता।
चक्लेट कहाँ हाल्यो?
खोइ झोला प्लास्टिकतिर।
चक्लेट यहाँ
यहीँ खानु, उहाँ गएर चाहिँ नखानु।
ल सबले हेलमेट नलाएर रहेछ यार, म पनि हेलमेट नलाउनु पर्ने रहेछ।
चक्लेट चक्लेट यहीँ खानु रे, उहाँ गएर नखानु रे नि फेरि।
तेरो गोप्रो छ नि त।
हो ल ले त
एउटा डब्बा चाहिँ लुकाइहाल।
पुलमा रोकिदिन्छु, पुलमा रोकिदिन्छु, चक्लेट खाऊ।
एक दुईवटा ले नि त।
ऊ त्यहाँ एउटा डब्बा लुकाइहाल न। त्यहाँ छ क्या चक्लेट, कहाँ यहाँ त? ऊ त्यहाँ चक्लेट। भरे किन्नु पर्थ्यो, एकपल्ट किनेको।
आऊ आऊ आऊ, हाम्रै स्कुल हो। बोला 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 बोला, लग्नु पर्छ सबैलाई आज।
ए त्यो त हावा रहेछ, आएन भन्नु हो। अनि पाँचजना मात्रै खा। किन रोक्यो? के मिलेन तिम्रो फेरि?
आउँछ ऊ, आयो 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 आयो।
चक्लेट दिएर भयो भने फकाउँदैन होइन, मान्छे त बेसी बनाउनु पऱ्यो।
ए हिँड न।
श्याम दाइले पनि बोलाइरहेको ल। This is our school.
ओ पाजो
हामी चाहिँ स्कुल आइपुगिसक्यौँ प्रोग्रामको लागि। वाउ गेट छ त यार। खोइ त, ए छिरिहाल्छ नि यतिको त यार।
छिराइ मैले हिँड न।
ओ छिरा न छिरा। त्यसले खत्तै छिराइसक्यो बरु। कहाँमा कहाँमा भने
अलिकति अगाडि लैजाऊ न। ओइ
ए पर्दैन छोड्दे।
सामान त यहीँ
कहाँ लग्यो त्यसले, कहाँ लग्यो त्यसले, हरायो त।
मुलाहरू आयो
ए पार्किङ त्यहाँ हो, पार्किङ त्यहाँभित्र हो। खोइ मलाई चाहिँ ठाउँ यार
के धकालिदिनु?
पर्दैन। हेलो सबैलाई शुभ बिहानी। हिजो चाहिँ हामीले प्रोग्रामको तयारी गरेर सुत्यौँ। अनि त्यस पछाडि आज बिहान भनेको चाहिँ हामीले चाहिँ यहाँ स्कुलको प्रोग्रामको लागि हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ। अनि हामी आइसकेका छौँ। माइक टेस्टिङ पनि हुँदैछ है। अनि यहाँ चाहिँ हाम्रो एकदम तयारी हुँदैछ। हामी आइ नै सकेको छौँ। अब आजको प्रोग्राम कस्तो हुन्छ अन्तिमसम्ममा हेरेर साथ दिँदै जानु होला। लास्टसम्म हेरेर चाहिँ प्रोग्राम कस्तो हुन्छ हेर्दै जानु होला है त। आज हाम्रो यहाँ स्कुलमा चाहिँ प्रोग्राम हुँदैछ।
यो चाहिँ हाम्रो स्कुलमा पछिल्लो समयमा बनेको बिल्डिङ हो नयाँ। हामी पढ्दाखेरिको पुरानो बिल्डिङ चाहिँ त्यो हो नि त केटा, त्यो। अनि यो पुरानो बिल्डिङ भनेको यो हो, हामी पढ्दाखेरि हामी पनि यही क्लासतिर पढेको हो, तर अहिले चाहिँ त्यो नयाँ बिल्डिङहरू बनिरहेछ। यता नयाँ बिल्डिङ अनि ग्राउन्ड हल्का चेन्ज, त्यहाँको एउटा बिल्डिङ भत्काएछ, भत्काएर नयाँ बनाएछ, त्यहाँ मन्दिर बनेछ, यति चेन्ज।
तिनको नाम आइसकेको तैँले लेखाने म्याडमलाई त अहिले आउँछ पहिले तिमीहरूकै हुन्छ, 1 2 3 कै हुन्छ पहिले।
यो एसएलसी ब्याच 2071द्वारा आयोजित कार्यक्रममा माथि भएका विद्यार्थी, शिक्षक
त्यो फोटोकपी गर्ने भन्दा नि फोटोकपी ब्लर आयो भने क्वेसन चिन्नलाई गाह्रो हुन्छ। दुई टुक्रा पार्ने होइन, दुई टुक्रा पार्ने लेखिदिने क्या, लेख्दा राम्रो
ब्लर आउँदैन हौ।
सबैलाई तल आइदिनु हुन अनुरोध गरेँ।
हुन्छ, म लेखिदिन्छु नि त।
राजेन्द्र सरकार हुनुहुन्छ, सम्पूर्ण शिक्षक विद्यार्थीहरू, कक्षा 10मा पढाइरहने सरहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, माथि बस्ने सरहरू सबैजना आइदिनु त। यहाँ कार्यक्रम हाम्रो सुरु हुन लागिरहेको अवस्था छ। अन्त म्याडम, कक्षा 6का विद्यार्थी सबै विद्यार्थीहरू, हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। र एउटा राष्ट्रगीतको डाउनलोड गर्ने लिएर आउँछ अन्त म्याडम। ल सबै म्याडमहरू सबै विद्यार्थीहरूलाई लिएर आउनु होला।
बेलुकै तयारी गरेर आइसक्यो।
हाम्रो कार्यक्रम सुरु हुन लागेको छ, ल ढिलो हुनेछ।
ल साथीहरू, हाम्रो कार्यक्रम यहाँ सुरु भइसकेको छ। अब यहाँ हाम्रो एङ्करिङ सुरु भइसकेको छ। हाम्रो कार्यक्रम अब यहाँको कार्यक्रम सुरु भइसकेको छ।
ल यो कार्यक्रम
हाम्रो स्कुलको चाहिँ अध्यक्षज्यू पनि आइसक्नु भएको हुनाले हामीले प्रोग्राम स्टार्ट गर्न गइरहेको छौँ।
हाम्रो एसएलसी ब्याच 2071का भाइ दिवेश भुजेललाई म हस्तान्तरण गरेँ कार्यक्रम सञ्चालनको लागि।
अनि यहाँ हाम्रो सरोज मास्टर भनेको चाहिँ अझै पनि क्वेसन बनाउने तयारीमा हुनुहुन्छ।
हस्, धन्यवाद।
हामी यता
त्यहाँ त 11 सबै गरौँ, पहिले सबै आउँछ न।
यो
आकाश खड्का, सागर ठकुरी, उज्जवल कटुवाल, अशोक तिमल्सिना र दीपक दाहालद्वारा आयोजित शिक्षक सम्मान तथा विविध कार्यक्रमको लागि सभाध्यक्षको आवश्यकता पर्ने भएकोले सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका प्रधानाध्यापक श्री सञ्जीव सिंह ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू छाता लगाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तिमीहरूले भ्याउँदैन भने बोलाउनु, त्यति बोलाउ।
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शङ्कर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि छाता लगाई सम्मान गरिदिनु हुनको लागि मेरो प्रिय साथीहरूलाई अनुरोध गर्दछु।
यिनीहरूलाई देऊ न, यिनीहरूलाई सहयोग गर्छ। बोलाउँदै गरेर आउँदै हुनु त, आउँदै हुनु।
हेलो, त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका शिक्षकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। म क्रमशः नाम भन्नेछु, कृपया यहाँ मञ्चमा आइबसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मधुकर बरालज्यू, सहायक प्रधानाध्यापक, अर्जुन बरालज्यू, कृष्णराज ठकुरीज्यू, यादव प्रसाद अधिकारीज्यू, ध्रुव कार्कीज्यू, रौस ठकुरीज्यू, चुडा कुमारी मिश्रज्यू, अनिता ठकुरीज्यू, मुना कार्कीज्यू, हेमा बास्तोलाज्यू, विमला दाहालज्यू, मोहन बहादुर खड्काज्यू, अम्बिका कार्कीज्यू, दुर्गा कुमारी खड्काज्यू, सबै सन्जु भण्डारी पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया साथीहरू सम्पूर्ण अतिथि महानुभावहरूलाई छाता लगाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो पछाडि राष्ट्रिय गान सुरु हुनेछ, सबैजना तयारी हुनुहोला।
अनि कुन खेल हुन्छ त पनि भन्नु पहिले, भन्नु जल्दी।
पहिलो खेल हामी 1 र 2 कक्षा बीच गुच्चा चम्चा प्रतियोगिता गर्नेछौँ। त्यो पछाडि 3 र 4लाई म्याथमेटिकल रनिङ छ। त्यसको साथै 4 र 5 र 6लाई म्युजिकल चेयर अनि 7, 8 पौडेललाई
उता पछाडिबाट होइन, अनि विद्यार्थीहरूको बिच बिचबाट पनि हान्ला बेला बेला।
हाजिर। पहिला कक्षा 1 र 2लाई गुच्चा चम्चा प्रतियोगिता हुनेछ। धन्यवाद विद्यार्थी बहिनीहरूलाई कार्यालयमा सम्मान गर्नलाई सहयोग गरिदिनु भएकोमा।
ओए
साथै हाम्रो राष्ट्रिय गीत बजाइदिनु हुनको लागि म साथीलाई अनुरोध गर्दछु, राष्ट्रिय गानको लागि तयारी हुनुहोला। धन्यवाद। जलेर अरूलाई उज्यालो दिने दियो जस्तै हो, जसले आफ्नो जीवन समय हाम्रो विद्यार्थीहरूको लागि खर्चिनुहुन्छ। उहाँहरू सधैँ एकै ठाउँमा, तर उहाँहरूले पढाएका विद्यार्थीहरू कोही डाक्टर, कोही इन्जिनियर, कोही सरकारी जागिरे, सबै आफ्नो ठाउँमा सक्षम बनिरहँदा हामीले सम्झनु भनेको आफ्नो पढाउने गुरुहरू नै हो। उहाँहरूले मेहनतका साथ पढाउनु भएको थियो र आज हामी यो स्थानमा छौँ। तसर्थ पनि हामीले आज यो शिक्षक सम्मान कार्यक्रम राखेको हो। साथै यस रूपमा बजाइदिनु हुन अनुरोध गर्दछु। साथै त्यसपछि प्रवेश म्याथमेटिकल रनिङ प्रतियोगिताका लागि कक्षा 3 र 4 एवं म्युजिकल चेयर प्रतियोगिताको लागि कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूलाई तयारी बसिदिनु हुनको लागि म हार्दिक गर्दछु। त्यसपछि हामीले
अब हामी चाहिँ यहाँ फर्स्ट पर्सनमा चाहिँ गुच्चा चम्चाको गेमको लागि हामी यहाँ लाइनिङको तयारी गर्दैछौँ। हाम्रो मिस्टर आकाश खड्काज्यूले चाहिँ यहाँ लाइनिङ कोर्दै हुनुहुन्छ। अनि अन्य विविधको लागि उतातिर एकदम रेडी हुँदैछ हाम्रो यहाँ मञ्चमा। अनि यहाँ भूपेश तामाङज्यू हाँस्दै आइराख्नु भएको छ, के फोटो खिच्नु लागेको हो त? सो अब यहाँ हाम्रो प्रोग्रामको चाहिँ फर्स्ट के भन्छ त्यसलाई, पहिलो राउन्ड सुरु हुँदैछ है। हेर्दै जानु होला, साथ दिँदै जानु होला अन्तिमसम्म। अब गुच्चा र चम्चा निकाल्नु पर्ने भयो गाइज होइन, गुच्चा र चम्चा निकाल्ने गेम स्टार्ट गर्नुपर्ने भयो छ। अघि लगाएको लाइनिङ चाहिँ गलत ठाउँमा परेको हुनाले फेरि हामीले प्लेस चेन्ज गरिरहेको छौँ यहाँबाट।
आदर्श अब
सूचीबाट गुच्चा नझारिकन जसले उहाँको लाइन पार गर्नुपर्छ, बुझ्नुभयो? ल, त्यो सेतो लाइन पार गरेर जो पहिले पुग्छ उसले हो फर्स्ट हुन्छ।
त्यसपछि जो पुग्छ ऊ सेकेन्ड हुन्छ, त्यसपछि जो पुग्छ ऊ थर्ड हुन्छ। हामीले चुन्ने भनेको फर्स्ट, सेकेन्ड, थर्ड तिनजनालाई मात्रै हो है। अब त्यो तिनजना पछाडि अरू जो जो पुग्नुहुन्छ उहाँहरू चाहिँ फेरि फेल हुनुहुन्छ, उहाँहरूले चान्स पाउनुहुन्न। थाहा भयो?
हेलो हेलो, सन्जु भण्डारी पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सन्जु भण्डारी पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी
बिस्तारै टिचर केटाहरू केटाकेटीहरूको
तिनीहरूको हेर्नु
सिटी फुक्ने को हो त है? सिटी फुक्ने को हो?
सकेपछि हेरेपछि सिट 1 2 3 गरेर
विद्यार्थी भाइ,
हातले होइन है,
हेलो हेलो, जो विद्यार्थी आइपुग्नुहुन्छ उहाँलाई निकालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
देखाउनु भएन है, देखाउनु भएन, कसैलाई देखाउनु भएन। सल्भ गरी भ्यायो, जाउ जाउ जाउ, सल्भ गरी भ्यायो भने
बजाएर पनि देखाएन। सक्ने बित्तिकै आउनु है, सक्ने बित्तिकै आउनु है। लाइनमा बस, लाइनमा
लाइनमा लाइनमा लाइनमा लाइन लाइनमा लाइन लाइनमा लाइन है, लाइनमा लाइन।
अगाडि आएको अगाडि लाइनमा बस है।
हेलो, लाइनमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गलत, यो पनि गलत छ, यो गलत छ।
लाइनमा बसिदिनु होला
Back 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 back.
नजाऊ ल, तिमीहरू नजाऊ ल, घटाउ जोड हेर्नु परेन।
भाइ बहिनीहरू, आफ्नो लाइनमा बसिदिनु होला।
यहाँ मैले त्यो जोड घटाउ लेखिदिएको छु न त,
गणेश गणेश,
सबै गलत छ। यो के गर्नुभएको यहाँ? यहाँ मैले जोड घटाउ लेखिदिएको छु त।
त्यो स्याम्बलले पनि थाहा हुनुपर्ने।
कपी लिने हो नि त हामीले, अहिले बाँड्नु पर्ने होला नि त्यो।
हेर यो सबै गलत छ फेरि।
लाइनमा बस्नु होला, लाइनमा।
ए त्यहाँ गएपछि गर्न पाइँदैन है, सबै गलत छ त नि। के हो यो?
अर्को कुदाउँ, अर्को कुदाउँ, कुदाउँ,
ल यता आऊ,
हँ?
भन आऊ सबैजना।
त्यहाँ सबैलाई लाइनमा ब्यागमा त राख न, खोइ त गइसकेर
लाइनमै छ त सबै।
ऊ त गइसकेको छ नि त। कसै कसैको ठिक छ नि त त्यहाँ।
बोला सबैलाई, बोला बोला।
अनि नेपाली बुझ्दैन कि यिनीहरू? मैले नेपालीमा दिएँ,
बुझिहाल्छ नि नजानेले।
अनि इङ्ग्लिसमा एन्सर फेरि इङ्ग्लिसमा पनि लेखेर लिएर आएको छ। अनि ठिक त म त एकजनाले गरेको ठिक त। अब के गर्ने हो यो? फेरि कुदाउने
भएन भने त कुदाउनु पऱ्यो नि खर्च पनि खर्च आएर
यो के भयो फेरि? यो जिरो हुन्छ र यहाँ?
इजी हालिदेऊ नि त, झन् इजी हालिदेऊ। दौड
अनि इजी त छ नि यो। अनि कहाँ खोइ त कसैको ठिक हुँदैन त यो कसरी लिने हो यार रिजल्ट यार?
त्यति लेखे मध्येको सबै ठिक गर्नुपर्ने।
एउटाले ठिक गर्यो, अब
सेकेन्ड थर्डको लागि
सेकेन्ड थर्डको लागि
एउटाले एउटा ठिक गरेको छ, एउटाले एउटा ठिक गरेको छ।
अहिले सेकेन्ड थर्डको लागि गरौँ नि त।
त्यसलाई फर्स्ट गरेर सेकेन्ड थर्डको लागि गर्दैन नि।
सेकेन्ड थर्ड त बनाउनु
त्यो कहाँबाट आएको थियो फेरि? कहाँ लाग्यो?
ए पछाडि
कहाँ हो यस्तो?
अब यो लास्ट
अब खोइ बाँकी खोइ सक्यो सबै।
यो भाइ
त्यो फर्स्टको चाहिँ कसको हेर न, अरू चाहिँ गरिदिनु नि त।
एउटा अघि खोइ त उता पठाइछ नि त, यी ब्याग ब्यागमा राख्दै लानु पर्थ्यो क्या।
गएको गएकै गर्छ भने चिन्नु पर्छ नि।
बोलाउ न, बोला न।
एउटाले मात्रै ठिक
यो त कम्ती होइन, इजी नै राखिदिनु
ल तोकमा पाइसकेँ मैले, यहाँ तोकमा लगायो होइन। यहाँ हाम्रो म्युजिकल के अरे यो चेयर स्टार्ट भइरहेको छ, हेर्दै जानु होला। न त म देखाउँछु।
हेर्ने
ल कुदा कुदा भाइ छिटो होइन। ल फेरि एकचोटि ल सुरु, ल सुरु। पच चाहिँ कहाँबाट गर्ने भन्दा, पच चाहिँ केले गर्छ भन्दा म घुम्छु कि अलिक।
म चाहिँ थाहै थियो।
पचै हुँदैन, त्यो चाहिँ सेफ हो। ए नजिकबाट यसो घुमेर नि गर्न अलिकति।
ल हाम्रो एउटा राजा।
भएको भएन यो भाइ।
ल गेम स्टार्ट है त अब है।
अब चाहिँ हाम्रो यहाँ फाइनल गेम, फाइनल राउन्ड। अब हाम्रो म्युजिकल चेयर देखि लिएर के अरे गुच्चा चम्चा, म्याथमेटिकल दौड सब सकेर अबको हाम्रो फाइनल राउन्डको फाइनल गेम बाँकी छ। त्यो हो हाजिरी जवाफ। हाजिरी जवाफको यहाँ सुरुवात अब तयारी हुँदैछ। अनि लास्ट गेम चाहिँ हाम्रो हाजिरी जवाफ भएर हामी चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याएर चाहिँ हामी यो प्राइज मेडलहरू बाँड्नेछौँ। देख्न सक्नुहुन्छ यहाँ यो प्राइज मेडलहरू रहेको छ। अनि पुरस्कार वितरण कार्यक्रम फाइनल अन्तिम सकाएर चाहिँ हाम्रो यहाँ शिक्षक शिक्षिकाहरूलाई सम्मान कार्यक्रम सकाएर चाहिँ हामी कार्यक्रम अन्त्य गर्नेछौँ। अहिलेसम्म जो जसले साथ दिनुभएको छ धेरै धेरै धन्यवाद र हाम्रो कार्यक्रमको अन्त्यसम्म पनि साथ दिन हुन हार्दिक अनुरोध गर्दछौँ सबैजना दर्शकवृन्दहरूलाई। हामी चाहिँ अहिले यहाँ कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनु होला के कस्तो हुन्छ आजको हाम्रो कार्यक्रम। केटाहरू लागि परिरहेका छन्। अहिलेको क्षणमा म कार्यक्रम साथ मेरा साथीहरू लागि परिरहेका छन् एकदम।
कृष्मिका कार्की, सौगात पोखरेल, दीप्सिका भण्डारी, रोहित कटवाल एउटा डेस्कमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। क्लास 10 को मात्र बस्नु होला।
छवटा छोड्यो होइन।
होइन सबै हुन्छ, प्लानिङ छ, पर्दैन।
हेलो।
यो गोला प्रथामा जसरी हामीलाई यो नाम लिस्ट आएको छ त्यही अनुसार नम्बर वाइज हामीले यहाँ जति नम्बर आउँछ आफ्नो आफ्नो सिटमा गएर बस्नु भयो। एकको एमा, बीमा, सीमा, सेकेन्डमा नाइनको 4 सीमा राइट एन्सर भएको छ। समूह एले आफैले चुज गरेर आफैले राइट एन्सर दिनुभएको छ, अङ्क 2। समूह बीलाई नेपालको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग हो भने यसको लम्बाइ कति छ? क्वेसन फेरि, नेपालको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग हो भने यसको लम्बाइ कति छ? गलत भएको छ। फेरि राइट एन्सर
ताली पड्का
समूह सीले राइट एन्सर दिएको छ। र क्वेसन समूह एफ,
यो रेकर्ड गरिसकेको गर्न टाइम अडियन्सै छैन,
समूह एफलाई गलत एन्सर। समूह ए पास, बी पास, गलत।
यसले पनि पास भएन क्या।
फेरि
हाम्रो चाहिँ यहाँ अतिथिहरूलाई, हाम्रो गुरुवर्गहरूलाई चाहिँ खाजाको पनि व्यवस्था गरिएको छ। अनि खाजाको पार्सल पनि आइसकेको हुनाले हामीले रिसिभ पनि गरिसक्यौँ।
डलाएर सक्ने भयो।
यो खाजाको पार्सल पनि आइसकेको छ, हामीले रिसिभ गरेर चाहिँ किचनमा राख्नुपर्ने हुन्छ अनि दिनुपर्ने हुन्छ भरे।
समय समाप्ति भएको छ। समूह सी गलत जवाब।
अब हाम्रो प्रोग्राम चाहिँ लगभग सकियो, हाजिर जवाफको पनि सकियो।
है हेलो, अहिले हाम्रो प्रतियोगिताको सबै राउन्ड सकिँदा
अब हामी यहाँ यसको भाषण सुन्नु होला।
अहिलेसम्म नतिजा हेर्दाखेरि
म बोल्दै थियो, बोल्न थाल्यो।
मुख्य मिनिमम आउनुहोस्।
ग्रुप एफले जम्मा अङ्क गर्नुभएको छ।
क्वेसन नसुनेका भने होइन अघि
यससँगै पाँचौँ राउन्ड सुरु हुन गइरहेको छ। समूह ए 55, नम्बर 55, 55, नम्बर 55। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भएको थियो? महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले भएको थियो?
सरी घुमाएर
किन होला?
भयो त, धेरै नखिच्न, त्यो हिसाब गरेको थाहा भइसक्यो त।
अरू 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 क्या ए मात्रै जस्तै अनि सहभागीलाई दिने हो नि त हामीले क्लास 2 र क्लास 1। यहाँ को फर्स्ट प्रथम को भन त गीता शमशान,
यो
रेबिता सुनार, रेबिता सुनार। अनि अरू एक चेयर यता ल्याउ न, म नाम भन्छु है। हेलो, हेलो,
अब चाहिँ यहाँ हाजिरी जवाफ प्रतियोगिता पनि सकिएर हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याएर अब हामी यहाँ ट्रोफीलाई चाहिँ बाँड्ने
ट्रफी यहाँ छ
हाजिरी जवाफ प्रतियोगिताको
तडक धडकमा छौँ। फाइनल। अब हाम्रो प्रोग्रामको चाहिँ लगभग लगभग अन्तिम प्रोसिजर पुरा हुनेवालामा छ।
हाजिरी जवाफ प्रतियोगिता सकिसकेको छ। प्रथम तसर्थ ग्रुप एफ
अब सबै प्रतियोगीहरूलाई हामीले चाहिँ यहाँ पुरस्कार वितरण गर्दै अनि शिक्षक शिक्षिकालाई सम्मान गर्दै हामी
23 अङ्कका साथ प्रथम भएको छ। ग्रुप सी 15 अङ्कका साथ द्वितीय भएको छ र ग्रुप ए 7 अङ्कका साथ तृतीय भएको छ। यही सँगै अब म आदरणीय गुरुवर्गहरूलाई सम्मान गर्न कार्यक्रमतर्फ लाग्दछु।
कार्यक्रम अन्त्य गर्नेछौँ।
हामी सँगै यहाँ शिक्षकहरूको लागि सम्मान स्वरूप मायाको चिनो ल्याएका छौँ। म गुरुवर्गहरूको क्रमशः नाम वाचन गर्नेछु, कृपया यहाँ अगाडि आई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भिडियो गर्नुपर्छ है यो त।
साथै मायाको चिनो
यही त गरिरहेको
अनि ऊ अगाडि बसेर गर्नुपर्छ मुला।
वितरण गर्नको लागि म 2071 साले एसएलसी ब्याजी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
छु, गरौँ ल।
कृपया विद्यार्थी भाइ बहिनीहरूले जोरदार तालीका साथ सम्मान गरिदिनु होला। वितरण गर्नको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका
ओइ
यस अगाडि सहभागी विद्यार्थीहरूलाई पनि पुरस्कार दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कामुने ओ कामुने
तालीका साथ जोरदार। हेलो, साथै मधुकर बरालज्यू सहायक प्रधानाध्यापक, उहाँ पनि आई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अर्जुन बरालज्यू, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पुष्पराज ठकुरी सरज्यू, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राजेन्द्र प्रसाद अधिकारीज्यू, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। दुर्गा कार्कीज्यू, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जयेश ठकुरीज्यू, उहाँलाई पनि मायाको चिन्ह वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चुडा कुमारी मिश्रज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनिता ठकुरीज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मुना कार्कीज्यू, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हेमा बास्तोलाज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कमला महलज्यू, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मोहन बहादुर खड्काज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि, उहाँ उपस्थित हुनुहुन्न होला। अम्बिका कार्कीज्यू, उहाँलाई पनि मायाको चिन्ह हस्तान्तरण ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दुर्गा कुमारी खड्काज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सन्जु भण्डारी पोखरेलज्यू, उहाँलाई पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब मायाको चिनो वितरणको लागि म यसै कार्यक्रमका सभाध्यक्षज्यू यसै विद्यालयका प्रधानाध्यापक श्री सञ्जीव सिंह खजुरीज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अनि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शङ्कर खड्काज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै द्वितीय हुन सफल अन्जिसा मल्ल, द्वितीय अन्जिसा मल्ल, कक्षा 2,
ताली बजाऊ, ताली।
अन्जिसा मल्ल,
अर्को कुन मल्ल?
अन्जिसा मल्ल।
आन्जीसा मल्ल। ओइ आन्जीसा मल्ल, दौडे, ध्यान दिँदैन।
प्रथम हुन सफल रेबिका सुनवार, रेबिका सुनवारलाई पनि स्टेजमा।
सेकेन्ड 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 त सेकेन्ड
द्वितीय, तृतीय सफल ऋतु मल्ल, ऋतु मल्ल, अन्जिसा मल्ल, ऋतु मल्ल र अन्जिसा मल्ल ट्रफी दिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। तृतीय हेरेर दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तृतीय ऋतु मल्ल, ऋतु मल्ल, तृतीय अन्जिसा मल्ललाई अनि रेबिका मल्ल प्रथम हुन सफल।
ताली बजाऊ।
रेबिका सुनवार प्रथम हुन सफल।
ऋतुलाई बोला, ऋतुलाई।
ऋतु मल्ल
ऋतु आऊ छिटो। ए मेडल पनि छ तिनजना। ओइ रेबिका,
तृतीय मेडल पनि प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बिचमा तालीले जोरदार स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै म्याथमेटिकल रेसमा तृतीय हुन सफल सन्जु विक, सन्जु विक, म्याथमेटिकल रनिङ सन्जु विक अबिर लगाई ट्रफी मेडल पुरस्कार वितरण गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली देऊ न, ताली त ताली
क्षितिज तामाङ द्वितीय हुन सफल। क्षितिज तामाङ उहाँलाई पनि अबिर लगाई पुरस्कार वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाजिरी जवाब प्रतियोगितातर्फ तृतीय हुन सफल राजेश तामाङ, स्मिका कार्की, कैलाश ठकुरी, सबैजना स्टेजमा आए। मेडल ट्रफी दिई।
सहयोग गरिदिनु हुनका लागि साथीहरूलाई अनुरोध गर्दछु।
आउन लाइनमा आइहाल न।
जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
फोटो क्याच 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 पारिहाल।
कौशल थापा, समीर तामाङ, अस्मिता तामाङ, दीपशिखा भण्डारीलाई पनि अबिर लगाई पुरस्कार वितरण गरिदिनु हुनका लागि म अध्यक्षज्यू र प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
थाकियो यार।
ताली देऊ न ताली भाइ।
ताली बजाउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु विद्यार्थीहरूलाई।
यता हेर, यता यता क्यामेरातिर पनि हेर्ने।
सबिना कार्की, सौगात पोखरेल, निमिषा कार्की, पूजा थापालाई पनि अबिर लगाई पुरस्कार वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सब
पार्टिसिपेट गर्नेहरूको लागि पनि पुरस्कार छ। सम्पूर्ण भाग लिने विद्यार्थीहरूको लागि पनि पुरस्कारको व्यवस्था गरिएको छ। कृपया भाग लिने विद्यार्थीहरू अगाडि आइ बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ट्रफी त फोटो है फोटो। उता हेर उता। ल उता देखाएर, उता देखाएर लानु त।
अच्छा, सम्पूर्ण नाम आउनेहरू स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पेम्बा तामाङ, विकास तामाङ, नमुना तामाङ, झर्ना विक, अनुकर्ण, अर्जुसा मल्ल, सरस्वती राउत, सुगम पोखरेल, अनिस तामाङ, कक्षा 5, अनिस तामाङ, स्वप्निल, कक्षा 5, स्वप्निल, सन्देश तामाङ, नेमार, राज, त्यसै कक्षा 6बाट सजीव कार्की, युनिस परियार, कुशल श्रेष्ठ, झर्ना परियार।
अहिले केहीलाई बाँडिदिन्छु
प्रथम, द्वितीय, तृतीय बाहेक सम्पूर्ण सहभागी भाइ बहिनीहरू स्टेजमा आई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइहरू छुट्नु भएन, आउनु होला यहाँ स्टेजमा। सम्पूर्ण सहभागी विद्यार्थीहरू पुरस्कार ग्रहण गर्नको लागि स्टेजमा आउनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सहभागी विद्यार्थी। अडियन्सबाट उत्तर दिने दुईजना विद्यार्थीलाई पनि मायाको चिनो वितरण गरिदिनु हुनको लागि म अध्यक्षज्यू र प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अडियन्सबाट दुईटा।
ए त्यहाँ अघि को चक्लेट खाने?
अहिले भन्दैन अहिले।
यसको सक्रियताले चाहिँ
ए भोलि डिस्टर्ब गरेर
एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा पनि लिएको छु।
पुरा जम्बी आएको जस्तो छ त हौ। आम्मामा।
र म विद्यार्थी भाइ बहिनीहरूलाई पनि तपाईँहरूले पनि उहाँहरूबाट धेरै सिक्नुपर्नेछ, हामीले पनि धेरै कुराहरू सिक्नुपर्नेछ र हामीले आशा गरेका छौँ कि आउँदा दिनहरूमा अहिले समस्या विद्यालयको चाहिँ नि शैक्षिक सुधार समस्या, गुणस्तरीय शिक्षाको बहस, त्यसको लागि आज 2071का भाइहरूले जुन प्रयास गर्नुभएको छ उहाँहरूको यो प्रयास अझ आउँदा दिनहरूमा अझ प्रभावकारी बनोस्। उहाँहरूको यो चाहिँ नि सराहनीय कामलाई अझ हामीले पनि हाम्रो ठाउँबाट सहयोग गर्न सकियोस् भन्ने पनि मैले आशा लिएको छु। र उहाँहरूको चाहिँ नि यस काममा तपाईँहरूको यो कामको निरन्तरताको लागि मैले अपेक्षा गरेको छु। र यो विद्यालय, म यस विद्यालयको विद्यार्थी पनि हुँ, अभिभावक पनि हुँ र अहिले आएर एउटा जिम्मेवारीमा पनि छु। भूमिका, युवाहरूको भूमिका, अझ म भन्न चाहन्छु कि युवाहरू, तपाईँहरू युवाहरूको चाहिँ एउटा सक्रिय भूमिका, तपाईँहरूको चासो आज हामीले आर्थिक रूपमा आज तपाईँहरूले यहाँ धेरै खर्च गरेर जुन कार्यक्रम गर्नुभएको छ, सधैँ यस्ता कार्यक्रमहरू गर्न सकिँदैन, तर पनि हामीले एउटा नैतिक रूपमा, एउटा सैद्धान्तिक रूपमा चाहिँ तपाईँहरूले सदैव समर्थन, एउटा रचनात्मक भूमिका तपाईँहरूको सदैव रहिरहनु पर्दछ। त्यसको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामीले समयको पनि अलिकति ख्याल गर् आज चाहिँ आउँदा दिनहरूमा अझ मैले तपाईँहरूलाई भन्छु कि तपाईँहरू आज लगायत विभिन्न खेलमा पार्टिसिपेट हुनेका विद्यार्थी भाइ बहिनी र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म शङ्कर खड्काको तर्फबाट र यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज म एसएलसी ब्याच 2071का भाइहरूलाई आजको यस कार्यक्रमको आयोजना साथै मलाई चाहिँ नि आज यहाँ चाहिँ एउटा सम्मान कार्यक्रममा चाहिँ सहभागी हुने अवसर दिनुभएकोमा विशेष धन्यवाद दिँदै।
के भयो त्यो? ओए के भयो? बिग्रियो क्या साउन्ड सिस्टम? साउन्ड सिस्टम हेर्न त्यहाँ। अब हाम्रो चाहिँ सबै कार्यक्रम सकेर यहाँ गुरुवर्गहरूसँग फोटो खिच्ने कार्यक्रम हुँदैछ। आउँदैछु।
A few moments later.
ल गाइस, अब हाम्रो प्रोग्राम सोग्राम सकेर हामी सब निस्किन्छ। ल सबैभन्दा लास्टमा त मै पो रहेछ। सो कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। हामी प्रोग्रामबाट निस्किसक्यौँ। ल दाइ लगाइदिनु है। खै केटाहरू कहाँ पुगे? सब ल्याम्लुम हिँडेछन् त। कस्तो लाग्यो हाम्रो आजको कार्यक्रम होइन? सबैजनाले प्रतिक्रिया देखाइदिनु होला भन्न चाहन्छु। अनि हामी लाग्यौँ घरतर्फ। केटाहरूले मलाई छोडेर हिँडिसकेछन् यहाँ। के छ र हतार गरेर हिँडेको? सबले छोडेर हिँडिसकेछ हौ मलाई। किन छोडेर हिँडेको एक्लै छोडेर?
ल अब हामी चाहिँ यहाँ प्रोग्रामहरू सब सकाएर घर फर्किसकेको छौँ। तपाईँहरू सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँसम्म हेरिहाल्नुभयो होला, के कस्तो लाग्यो प्रतिक्रिया भनेको चाहिँ कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। अब आजलाई प्रोग्राम सकेर आयौँ। अब आजको लागि भिडियो यति नै। नेक्स्ट भ्लगमा भेटौँला है त। सबैजना साथीहरूलाई चाहिँ have a good day भन्दै चाहिँ म बिदा हुन चाहन्छु आजलाई।